यार के हो यो? ल भाइ ठिक छ?
हजुर ठिक छ।
लजाइरहेको छ यार।
हो त्यो ठुलोले भन्दा सानोले मजाले कोर्छ क्या।
एकदम बिजी छ आज, हामी होलिडे जान लागेको। फुपू एक दुई शब्द भनिदिइहाल्नुहोस् यहाँ।
खै के भन्नु र अब?
अब हामी छोडेर जाँदैछौँ 4 रातको 3 रातको लागि 4 दिन।
लय भए खुसी हुन्थ्यौँ, अब टुस्स परेर रिसाएको
ला ला नरुनुहोस् फुपू।
चित्त पित्त फाटिसक्यो। तिमीलाई यत्रो यत्रो पारेर हामीलाई छोडेर गयो।
ला ला ल ओइ बोल्नु हुँदैन र फुपू।
बोल्दिनँ अब।
साथी आउँदै हुनुहुन्छ नि त नेपालबाट, अनि फुपूको साथी आउनु भएपछि घुमाउने हो क्या फुपू होइन फुपू?
मेरो साथीले अझ रिसाएर फोनै गर्छ।
तपाईँको साथी को?
छ नि मेरो साथी गुरुटोलमा।
काका यस
हेलो जय हजुर।
बाजे
सन्चै हुनुहुन्छ?
सन्चै।
ल ल
तपाईँको थोपडा हेरौँ न यहाँ।
बाजे बोजूलाई
हजुर भुँडी लाग्छ त कान्छाको अहिले त।
बाजे बोजूलाई यता सुन त है।
हेमको लाँदैन कान्छाको भुँडी
त्यहाँ सुन्नु अरे ऊ त्यहाँ मामालाई।
के भन्नु हो?
बाजे बोजूलाई केही यसो उसो झाडा पखाला समेत लाग्यो भने पनि बोजूले पनि फोन गर्नु जान्दैन, बाजेले पनि फोन गर्नु कुहिएर मर्छ नि।
छ्या।
कग्रिरहन्छ नि।
त्यस्तो हुँदैन।
सामानहरू
हिमकलहरूले नि ढिलो गरेको?
सामानहरू हेर न टन्नै छ है यहाँ।
सबभन्दा धेरै मेरो छ हौ।
रबिन भाइहरू 8 बजे आउँछु, 8 बजे आउँछु भन्थ्यो, 9:45 भइसक्यो, आएकै छैन।
नेपाली 8 बजे होला नि त। नेपालमा कति बजे अहिले?
अनि नेपालको त झन् धेरै भइसक्यो नि।
होइन, रातिको 8 बजे होला नि त।
हिँड्दै आउँदैछ कि क्या हो, म यहाँ बाटो हेर्दैछु क्या रबिनहरू।
मेरो हो नि चस्मा।
कहाँको उताको?
अनि यहाँ थियो।
ए यताको चाहिँ अतेरो हो।
कहाँ हो न? कहिले आउने? यो 5 मिनट कहिले हो?
10 बजिसक्यो हौ यो।
घडी चाहिँ कहाँको नेपालको छ क्या हो?
भन।
टाइमै नदेखाउने।
बसै ल्याएको हो कि गाडा गोरु हो?
गाडा गोरुमा आएको छ हौ। ल ल तेरेको। अब चाहिँ हामी जानुको लागि रेडी हुँदैछौँ, गाडी वेटिङ।
ल बस्नु राम्रोसँग।
8:30तिर हिँड्ने भनेको अलमोस्ट 10 बजिसक्यो है। यो चाहिँ टिपिकल नेपाली टाइम हो क्या, अलवेज यस्तै हुन्छ। टिपिकल नेपाली टाइम, टाइममा चाहिँ कहिले आउँदैन, जहिले बेटाइममा जता जाँदा पनि। यसलाई भन्छ नेपाली टाइम।
ल है त सामानहरू बिस्तारै बिस्तारै हाम्रो मिनी भ्यानमा आज।
सामानै
ल है त हाम्रो को कसको ब्याग हो यो?
जसको भयो नि हाम्रो यता चाहिँ यो के भन्छ, जसलाई जे जे चाहिन्छ निकाल्दा हुन्छ, we don't mind.
अनि ट्रिपको लागि केही भन्नु छ बहिनी? कतिको एक्साइटेड छ? कतिको एक्साइटेड छ आज?
एक्साइटेड बोल्न आउँदैन कि यस्तो
ए छैन रहेछ यो बहिनीलाई त एक्साइटेड रहेछ यार। ल है हाम्रो भेना यहाँनिर।
हेलो।
बिहान बिहान सबै कुरा रेडी पार्दै हुनुहुन्छ।
प्याकिङ हाम्रो।
सबैजना रेडी हो मिनी बसमा? यस, म आउँछु त्यता। रबिन भाइ, it's my life के छ?
All good.
अनि कम्फी नै रहेछ है। ए
माछाले झन् लडायो।
बहिनी।
हेलो दाइ।
खै देखेन हौ, यस्तो छिटो आइपुग्यो नि त आज त यार। छिटो आइपुग्यो नि त।
8 बजे भ्यान लिएको हो कि?
खै हाम्रो मिराज भाइ?
ड्राइभरको दुईजना खलासीहरू हो क्या हामी।
हामी चाहिँ पर्मानेन्टै फेरि।
पर्मानेन्ट हो अगाडिको। ठिकै छ, ठिकै छ। एनिवे अब रमाइलो गर्नुपर्छ है।
यही हो होइन कुरो त, यो ट्रिप जाने हो, मोज गर्ने हो, दोस्तै रक्सी खाने हो, दोस्तै ढल्ने हो, भरे लास्टमा सुई सुतेर आउने हो।
होइन बाउ अलिकति ह्याप्पी छ क्या आज लेक डिस्ट्रिक्ट, किन भन्नु न, बाहिर स्विमिङ गर्न आउँदैन अनि अघि नै समुद्र त छैन नि अरे।
म चाहिँ खले, म चाहिँ
ए मामा समुद्र त छैन है। ए खलासी यहाँ छ हौ दाइ, छोडिदिनु न। यता ए खलासी।
ए हेलो
खलासी ए के
पैसा उठाउने है अहिले कति कति
अँ
भएन हौ, भएन।
कता लक लागेको होला हौ? कसैको ह्याप्पी डेन बोकेको छैन? किन त दादा?
ल ल ल खलासीले ढोका लाग्यो। बोजू नमस्ते। हुन्छ अब यस्तै हो। खै हाम्रो मामा छामा टोइलेट पेपर बोक्नु त प्लिज, नाक्टो गर, ओभर चिलाइरहेछ क्या पेपर।
मसँग उयो छ हौ।
होइन, त्यतिले त हुँदैन, सबैलाई छ।
टिस्यु पेपर छ।
हुन्छ हुन्छ, म समात्छु।
यहाँ तल राख न, तल तल।
समात्छु, छोडिदिनु।
यस्तोमा छ कि भन्ने सोचेको थिएँ मैले, सामानहरू हाल्नु क्या।
यो दुःख सुखले हाल्नुपर्छ। सामान लोडिङ हुँदैछ हाम्रो। हाम्रो यात्रा सुरु भयो।
Very happy. यो दिनलाई कति टाइम लाग्यो वेट गर्न, आमामा पर्खिँदा पर्खिँदा बल्ल बल्ल आयो दिन। अब 4 दिनपछि जान्छ भने पर्खिँदा पर्खिँदा यो दिनलाई।
नाटकै हो होइन भाइ?
नाटकै हो, सोल्टिनीको नौटङ्की नै हो। यसलाई चाहिँ एडिट गरेर गीत बनाइदिनु, ऱ्याप हानेको देख्छ भने।
ठिक छ।
ओए भाइ, ओए।
आयो, म त झर्ने रहेछु नि त।
यो अनुहार चाहिँ त्यो यही अनुहार हो क्या, खान्न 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 भनेर बियर सकाउने यही हो।
हो नि।
यसको अनुहार चाहिँ थम्बनेलमा हुनुपर्छ है।
बियरको नाम खान्न बियर चाहिँ पाउँदैन है भाइ।
यसको अनुहार चाहिँ थम्बनेलमा हुनुपर्छ है।
तर बुहारीले चाहिँ फेरि सब्सक्राइब गरेको छैन होला नि त हाम्रो युट्युब च्यानल। सब्सक्राइब गर भने त फेरि छोड्दैन भनेर डर क्या फेरि। कस्तो थाहा पाएर होइन।
बुहारीको नाम के अरे? सिलु।
ल
15,000
यहाँ कुरा खोलिन्छ है अब। कुरा खोलियो, कुरा खोलियो है अब, कुरा खोलियो नि अब।
15,000को मेकअपै लाउँछ।
अनि
त्यो पनि ब्रान्डेड।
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 10,000को ब्रेकफास्ट।
त्यसो भए त सागरले त थानकोटसम्म लाइन लागेर पट्याएको होला नि त त्यसलाई त। होइन सागर? ए
ब्रान्डेडको
हिरो अर्को फेरि यहाँ रक्सी नखाने हिरो छ यहाँ। यता हेर।
रक्सीको राजा।
म खाँदै खान्न दाइ, म रक्सी खान्न।
खाँदै खाँदैन।
खाँदै खाँदैन कि।
रक्सी खाएर गिद्दी मात्रै गर्छ।
नेपाल गएर त्यसपछि सुध्रेको हो।
सुध्रेको हो।
सुधार्दैको हो।
यो रबिनको मम्मीले मलाई पठाइदिनु भएको रे है। आमा हो, यो चाहिँ हान्ने हो, अब हान्ने हो होइन। सर यो शीतल पानी, शीतल चाहिँ छैन है अब के गर्नु।
शीतल उयो छ नि त, गाजर गाजर गाजर
टमाटरहरू छ।
यो चाहिँ प्योर लोकल है।
लोकल के कोदोको फेरि।
काका धेर नखाने।
युकेमा नि कोदो पाउँदो रहेछ है। हजुर। ओके छ त।
अलि
भरे भरे ल, जहाँ के अरे गाडी स्टप होता है ना, ओ उधर पिल्दा है, ठिकै हो त्यस्तो।
भन्दै भन्दिनँ।
काका चाहिँ सुतिरहनु भएको छ रातभरि ड्युटी आएर। छामा कस्तो कोरिरहेको क्या क्यामेरामा।
पेट चाहिँ निकाल्नु भएन क्या।
ओके।
हल्का साइडबाट खिच्नु पऱ्यो क्या भदि।
काकालाई त रेस्ट पनि भएन।
ह्यान्डसम आउनु पऱ्यो क्या।
हो सही हो।
ठिक छ।
काका
जन्मिँदै ह्यान्डसम जन्मेको मान्छे हो हुनु चाहिँ।
हुनु चाहिँ हो।
तर पनि अब हल्का होइन समयले।
समयले गर्दाखेरि मात्रै हो क्या। अहिले चाहिँ हामी ब्रेकमा ओर्लेको छौँ। यहाँ भाइ चाहिँ के साह्रो फेसबुकर भएको हो यो भाइ चाहिँ।
सिलु भन्ने को रहेछ भने हेरेको के दाइ?
सिलु भन्ने को रहेछ भने हेरेको अरे, उसलाई इच्छाको विषय भयो यो चाहिँ।
हेर्ने हो।
सबै नेपालीको क्रस।
सबै नेपालीको क्रस?
सबै नेपाली केटाको क्रस।
यस्तो नि क्रस हुन्छ र होइन?
हुन्छ अरे। अब भाइ पनि
हेरेर त्यहाँनिर त छोडेकै छैन, भिडियो अफै गरेको छैन।
एकछिन हेरेको 2-3 मिनट हेर्नु नपाई
क्रस भइसक्यो होला।
प्लास्टिक ब्यागहरू कहाँ छ?
छैन, झ्याल छ नि छेउमा।
कहाँ त्यस्तो झ्याल नेपालमा जस्तो झ्याल कहाँ युज गर्ने हो त नि होइन?
अन्त त
प्लास्टिक ब्याग यहाँ हाम्रो कञ्चन भान्जीलाई प्लास्टिक ब्याग एकदम आवश्यक छ।
एकदम आवश्यक छ। काका के अरे तपाईँ के भयो अरे?
म चाहिँ लोकलै हो। लोकल मान्छेले अब यस्तै लोकलै पिउँछ है।
Let me see, सबैले देखाइदिनु न। यो चाहिँ प्योर कोदोको है।
कोदोको हो। लन्डनमा पनि यस्तो, युकेमा पनि यस्तो पाउँदो रहेछ है।
अन्त त अहिले छादो भने त फेरि नचम्किने।
बोतलको पानीले आँखा सन्काइ सानीले इज्जत गयो पिउने पानीले।
भाइ मुत्नु जाँदैछ है, यो भाइ मुत्नु जाँदैछ है।
हप्तामा 3 चोटिसम्म क्या
अनि भोलि कति घन्टा
मलाई खाँदा खाँदा
भयो।
2-3 घन्टा त हिँडिहालिन्छ नि नर्मली। के आवश्यक ए नगेट्स? ओके।
यस्तो कुल चिल छ है आजको वेदर चाहिँ। भाइ हामी कहाँ छौँ? लौरे भाइ, प्राइभेट सागर के को हो यो? हामी सर्भिसमा छौँ, स्टिल सर्भिसमा छु भाइ। एकदम मलाई यहाँ सर्ट टोइलेट लागेर सट्ट
कहाँ सर्ट टोइलेट लगै बसिसक्यो नि कहाँ
आएर निस्किएको। यहाँ बहिनीले नगट्स लिएको रहेछ, सबैलाई व्यवस्था हुँदैछ हल्का।
अब चाहिँ हामी सेकेन्डचोटि
ब्रेक बसेर
अब जाँदैछौँ हाम्रो कन्टिन्युस जर्नीमा।
अब चाहिँ जसले रोक्नु भन्छ त्यसलाई अहिले भरे
जरिवाना हुन्छ।
यता अब गाइस होइन, जसले
भाडा मस्काउँछ।
जसले रोक भन्छ त्यसलाई ठोक्ने हो, जसले रोक्छ त्यसलाई ठोक्ने हो।
नो नो नो, भाडा मस्काउँछ भरे सबै।
भाडा मस्काउने अरे के अरे?
भाडा मस्काउँछ सबै।
सबै
जसले रोक्छ त्यसले भाडा मस्काउँछ।
ल ल
यता यता खोइ फोकस। यस्तो होइन, म चाहिँ यस्तो सिङ्गल छु, सोल्टिनीको साथीहरू होइन,
सिङ्गल छ अरे।
सोल्टिनीको साथीहरू यस्तो होइन, सोल्टिनीलाई फोन नम्बर माग्दा हुन्छ है।
अनि गुराँस नानी चाहिँ कसको?
गुराँस नानी होइन, एक दुईवटा त चाहियो नि, यो एउटा मात्रै भए कहाँ हुन्छ।
एउटा निकिसा एउटा गुराँस।
फोन नम्बर गाइस चाहियो सोल्टिनीलाई।
सोल्टिनीलाई यहाँ छ कन्ट्याक्टमा दिइहाल्ने। अहिले चाहिँ हामी हाम्रो रुममा आइपुगेको छौँ। होटल भन्दा पनि हाम्रो सबै यो घर हो क्या, घर आएको छु।
तिन रातको लागि हाम्रो
यो घर हो। के अरे भाइ?
तिन रातको यो हाम्रो घर। भर्खर यो चाहिँ हाम्रो
लिभिङ रुम, बेडरुम हो यो एउटा बेडरुम हो हाम्रो।
यो मेरो बेडरुम हो, प्राइभेट बेडरुम भयो यो मेरो।
यो चाहिँ मेरो हो।
रुम घर छ रुम कस्तो छ त?
दामी रहेछ, वार्डरोब नरहेछ।
ए हो,
सानो हेर न,
पुल्टुङ्ग परेको टिभी,
पुल्टुङ्ग परेको टिभी पनि रहेछ। अनि मेरो फेभरेट थिङ रहेछ यहाँनिर। होइन
होइन,
वार्डरोब।
यो चाहिँ हाम्रो दाइहरूको रुम है। त्यहाँ छैन, सरी, यहाँ तिनवटा रहेछ बेड चाहिँ। ए दुईवटा, सरी 1 2। यो चाहिँ दाइहरूको रुम हो र दाइ साइली दिदीहरूको वार्डरोब रहेछ यहाँ चाहिँ। यहाँ छ वार्डरोब। कतिवटा रुम छ टोटल हाम्रो?
चारवटा माथि तल एउटा।
पाँचवटा रुम है। कतिवटा अरे?
चारवटा माथि तल एउटा।
पाँचवटा रुम है। ठिकै छ। हामी टोटल 14 जना छौँ है। 14 जना आएको हामी गाडीमा, 20 जनामा अट्ने खाले रहेछ स्पेस क्या। अन्त त यहाँ चाहिँ अर्को रुम के भयो त्यो किचन के भयो बहिनी हाम्रो? Anything, any news?
At least electric भए पनि हुनुभएको थियो भने चाहिँ
फेरि लाइट पनि एउटा मात्रै रहेछ, कस्तो अँध्यारो उयो गर्ने।
लाइटले सानो अँध्यारो ठिकै छ। केही भएन है, त्यो मान्छेहरूले केही अपडेट दिएन है त्यसको लागि।
मिराजले फोन गर्नु खोजिरहेको छ के अरे है।
त्यस्तो चाहिँ बोरिङ भयो क्या होइन?
बोरिङ भएन त, बोरिङ।
गुड न्युज आयो।
चुला आयो, चुला।
चुला होइन, मान्छे नै आउँदैछ अरे। अँ, यहाँको यो घरको मालिकै आउँदैछ अरे।
ल चारजना।
यस, चारजना लुके, चारजना लुके।
चारजना सिङ्गलहरू।
गुड न्युज है, गुड न्युज, गुड न्युज आउँदैछ, आउँदैछ। त्यो मान्छे नै आउँदैछ अरे मिराजले भनेको। अँ, प्रमिस हो मिराजले भनेको।
उनीहरूले हेरिदिने।
हँ?
उनीहरूले हेरिदिने।
अँ, आएर खोलिदिन्छ अरे, त्यो लक गएर गयो भयो अरे क्या, लक गएर गएको अरे कि, अनि त्यही भएर।
भेना हाम्रो किचन छ भनेपछि
छैन नि, ऊ नआउने रहेछ नि त किचन त। अँ, अस्ति भनेको रहेछ क्या, किचन हुँदैन, रिनोभेसन गर्दैछ भनेर भनेको रहेछ क्या। अनि भित्र पनि पकाउनु पाउँदैन अरे, यता बाहिर पनि पकाउनु पाउँदैन अरे। अब बाहिर खान जानु पर्यो चाइनिज।
गफ दिएको क्या कस्तो
कस्तो भेनाले जग्गा दिन्छ क्या।
त्यही भएर त टेन्सन भएर
यो हाँस्दैछ नि।
चाइनिज त्यहाँ छेउमा रहेछ।
कसलाई पत्याउने अब यहाँ हाम्रो दाइले अर्कै कुरा भन्छ, फेरि भेनाले
यात्रुजन कृपया ध्यान
ड्रामा के हो?
यात्रुजन सुन्न,
अलवेज ट्रुथ बोल्छु भनेको मान्छे होइन, ल भन्नु।
यता सुन्न, बोल्नै दिएको छैन, भन कि भन भन्छ, बोल्नु दे नि त।
भन्न त छिटो।
कुरा त्यही हो। किचन बन्द छ अरे, अन्डर रेनोभेट छ अरे, त्यो खोल्ने खोल्ने।
खाइस।
चाइनिज रहेछ।
अनि यसले कस्तो बोल्छ भने तँलाई थाहा छैन? आयो आयो भनेर 2 घन्टापछि आउनु थाहा छैन।
कहाँ लानु नि हाम्रो त्यत्रो अनि?
मासुहरू अब शनिबार बाहिर
बाहिर बार्बिक्यू
बिग्रिन्छ नि त्यति बेलासम्म।
खतम भयो नि त मासु।
तपाईँलाई त्यस्तो भनेको थियो अरे त के हो?
किचन छैन भनेर भनेको थियो।
हाम्रो उयो ल्याइदियो पप अप गर्ने यसरी।
भेटेन।
पाउँदैन
मिराज, त्यो चाइनिज होटल बुक गर्यो त।
बाबु।
ल अब त्यो खानु जाउँ ल।
Okay, let's go, let's go, let's go.
होइन, ठगेको रहेछ।
ठगेको हो कि यो पत्यो नि गरेछ कि?
मेरो कुरा नपत्याउने हँ? मेरो कुरा नपत्याउने तिमीले।
होइन, मैले चाहिँ तपाईँले चाहिँ पत्याएको थिएन, तर भेनालाई चाहिँ
मेरो कुरा नपत्याउने मान्छेहरूलाई खुच्ची खुच्ची ल खुच्ची ए खुच्ची चाइनिज खाने।
के हो त?
अहिले आउँछ खुच्ची, मैले भनेको नि खुच्ची। हाम्रो प्राइभेट सागर चाहिँ जहिले पनि आज ऊ लाउने हो। केमा छ अरे भाइ, के कलमा हुन्छ नि ऊ?
Duty call.
Duty call.
4 hour anyhow Duty जाऊ।
Anyhow.
4 hour anyhow duty
duty call. त्यसकारण रेडीमा जति बेला पनि उसलाई फोन आउन सक्छ।
4 hour anyhow duty जाऊ।
4 our any how duty जाऊ।
Welcome to our kitchen. हाम्रो किचन चाहिँ यहाँ छ, आउनुहोस्।
म्यासिभ रहेछ नि त किचन त है।
अन्त नि हो।
यहाँ दुईजना खै बत्तीहरू बाल्यौ न। ए अँध्यारो रहेछ नि त।
यति नै हो बत्ती?
सस्तो लाइट रहेछ नि त, त्यही भएर।
ए ऊ त्यो भएको लाइट सबै बालिदिउँ न अब।
बाल्दिनु बाल्दिनु। यहीँ छ हाम्रो किचन। यो किचन नभएर अघि ऱ्यागिङ भएको थियो। ए त्यति नै रहेछ नि त है छामा।
अँ रहेछ, यति नै रहेछ।
तर एनिवे यति भए पनि ढुक्क भयो नि त होइन।
बल्ल सास आयो किचन देखेर। अन्त नि।
चटपटे खाने हो म
होइन, अब त खानुपर्छ हौ, भात पकाएर मजाले नै।
चटपटे भरे खाऊँ न बेलुका। भरे बेलुका खाऊँ न पार्टीमा चटपटेको।
अनि भात खाएपछि के को चटपटे खानु त नि?
अहिले खान्न, अहिले खानु चटपटे अनि
आज नबनाऊ, भोलि खाऊ।
हामी खाने हौ।
थोरै बनाएर खानु केटी केटी
यिनीहरूलाई
म
चाहिँ यहाँ क्या खिच्दैछु है, म चाहिँ केही पकाउँदिनँ, मलाई आउँदैन पनि, मलाई हे फिभरले सिकिस्त भएको छु है, हल्का ठगिदिनु त पऱ्यो नि त। के हुँदैछ यहाँ हाम्रो डटपट?
यहाँ चाहिँ तपाईँले देख्नु भइरहेको होला चटपटे बनिरहेको छ।
चटपटे चटपटे वाल्ली आजको मिराज भाइले त चटपटे वाल्ली बिहा गरेको के हो?
हामी चाहिँ यहाँ बारवाला हो क्या दाइ?
अँ बारटेन्डर है यहाँ चाहिँ रेडी हुँदैछ ककटेल। साइली साइली त नाइफ।
यस।
के हो दाइ?
यस ककटेल हुँदैछ हुँदैछ। भाइ यो के बनाएको भन त?
ककटेल।
कसको लागि स्पेसल?
मेरो सोल्टिनीको लागि हो न।
Good one,
One and only माया सोल्टिनीको लागि हो।
के के मिसाएको यहाँ भनिदेऊ न त इन्ग्रिडियन्टहरू।
नभनौँ होला बस, त्यो इन्ग्रिडियन्ट सुन्यो भने मान्छे बोलाएर खाँदैन।
हो र?
Blended scotch, blended scotch, white rum with followed by vodka.
ओइ
यसपालि त बर्थडे सबैको
यस, अब चाहिँ हामी
मेरो पालादेखि सुरु भएको बिलेटेड बर्थडे मनाउनु, अहिले कालीकोसम्म अरूसम्म बिलेटेड
हाम्रो बर्थडे पनि हो, प्लस हाम्रो पिजे पार्टी पनि हो। We gonna celebrate blast पछिसम्म याद। ओइ कताबाट आयो उनीहरू त? अघि आइसकेको छ। पछिसम्म मेमोरेबल हुन्छ। ये
अब नेक्स्ट वान को, नेक्स्ट को।
यसरी गरेको भनेको छु म।
What is this?
अँ धेर भयो मलाई त यो।
खानु न केही हुँदैन हौ।
के पनि छैन, खानु न।
किन?
तपाईँको बहिनी
त्यो त के के ल्याइदिनु भरे त अनि यसो के के ल्याइदिनु बिचरा टेस्को गएको
टेस्को गएको हेर्नु
कस्तो त्यहाँ पाएन क्या, ल्याउनु त कोसिस गरेको।
कस्तो दाइ यार तिमी माया गर्दैनौ बहिनीलाई? Very sad.
तर यत्रो टाढो मलाई
म खाँदिनँ के गरेको? के भएको?
होइन, एउटा हुन्छ नि तँलाई यो ठाउँमा आउनु होइन। नमस्कार, म एउटा कुरा भन्छु।
That is more than a cake भन्नु न।
यसलाई यसको ए सट अप, यसलाई यसको बर्थडेकै लागि भनेर मैले यो लेक डिस्ट्रिक्ट प्लान गरेको। यही प्लानै यसको लागि ठुलो हो क्या मामा।
तेरो लागि ओइ।
This cake Gift or anything else.
बुझिस्?
मेरी बहना है सारी उम्र हमें संग रहना है।
हाम्रो गिटारमा हुनुहुन्छ ए चुप भोसडी।
मामा।
सानो मान्छे हल्ला नगर्ने कहाँ समझ कहाँ बढुवा भोसडीको बढुवा। हँ? ओके।
2 मिनट भेटौँ न एक्लै।
ओके, हाम्रो गिटारमा हुनुहुन्छ रबिनजी।
कडा, कडा, कडा।
रबिनजी हाम्रो सबको दाइ हाम्रो।
चर्को।
रे आज आएर जी रे अरू बेला त कहिले गीत त रबिन मात्रै दिन्दा।
मेन भोकलिस्टमा हाम्रो काका
जी जी देऊ नि त, जी पनि देऊ नि त।
काकाजी। अनि सेकेन्ड भोकलिस्ट भेनाजी। अनि यता हुनुहुन्छ लास्टमा प्लेब्याक सिङ्गर, त्यो भनेको सुर तान्ने सिङ्गर चाहिँ हाम्रो काकाजी।
ए, म playback.
Main singer.
Main singer, main.
उकालीको चिसो पानी खाइजाउ खाइजाउ लाग्छ, यति राम्री सोल्टिनीलाई लैजाउ लैजाउ लाग्छ, यति राम्री सोल्टिनीलाई लैजाउ लैजाउ लाग्छ। रेशम पिरिरी रेशम पिरिरी उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम पिरिरी।
काका, हाम्रो जेन्ट्स कस्तो हुँदैछ यहाँ?
एकदम
जेन्ट्स ज्यामा।
यो भनेर भन्ने कुनै अब के व्याख्या गर्ने शब्द छैन होइन।
Yes, that's true.
Rock on.
Rock on, rock on.
That's it.
Miraj भाइ, कस्तो छ? ठिक छ नि? राम्रो गाउने रहेछ।
अरू त के छ, रक्सी भने के मान्छे।
ओइ। ए, ठिक छ।
जीवन हो बिना माया छटपटी तडपन हुन्छ, हाँसी हाँसी बाँचिदिन्छ, खुसीमा नाचिदिन्छ, यही हो कि यसको बानी।